नेपाल वायु सेवा निगमले दुईवटा वाइड बडी अर्थात ठूलो आकारको विमान खरिदको प्रक्रिया अघि बढाएको छ। निगमले गरेको टेन्डरमा 11वटा प्रस्ताव परेका छन्। निगम सञ्चालक समितिले असोज 8 गते दुईवटा वाइड बडी विमान किन्न ग्लोबल टेन्डर आह्वान गर्ने निर्णय गरेको थियो भने असोज 10 गते सूचना प्रकाशन गरेको थियो। जहाज उत्पादक company, airlines, aircraft leasing company र बैंकलाई 45 दिनभित्र अर्थात कार्तिक 24 गतेसम्म प्रस्ताव बुझाउन भनिएको थियो। निगमले बोलपत्र आह्वान गरेसँगै 11वटा कम्पनीले विमान उपलब्ध गराउने प्रस्ताव पेश गरेका छन्। निगम 18 महिनाभित्र विमान सञ्चालनको तयारीमा जुटेको छ।
यो दुईटा चाहिँ त यो 18 महिनाभित्रमा ल्यान्ड हुने भयो हैन, आउने 18 महिनाभित्र। त्यो लगत्तै हामी चाहिँ अर्को दुईटा किन्छौँ सानो हवाईजहाज न्यारो बडी भनेर। अनि त्यसबाट चाहिँ हामी चाहिँ फेरि चाहिँ चीन भयो, भारत भयो, म्यानमार भयो, श्रीलङ्का भयो, यिनीहरूमा चाहिँ हामी थप्दै जाने। र अहिले भएको ठाउँहरूमा पनि अहिले हप्ताको 3वटा, हाम्रो 4वटा चलिरहेको ठाउँमा चाहिँ एउटा चाहिँ यात्रुको एङ्गलले हेर्दाखेरि हरेक दिन भयो भने त्यो बढ्छ क्या त्यहाँ यात्रुहरू।
प्रस्ताव पेश गर्नेहरूमा बुल्गेरियाको केएल एरोपार्ट्स, अमेरिकी बहुराष्ट्रिय कम्पनी रोन मोटो लगायतका कम्पनीहरू छन्। A320 सिरिजको दुईवटा एयरबस सञ्चालन गरिरहेको निगमले खरिद गर्न लागेको विमान नयाँ भने होइन। निगमले खरिद गर्न लागेको विमान कम्तीमा 1000 घण्टा भन्दा कम उडान भरेको र 250 देखि 280 सिट क्षमताको हुनेछ।
हवाईजहाज 2 या 3 महिना चलेपछि नयाँ सर्वे नै हो, त्यस्तो भए पनि किनेर चाँडै हामी चाहिँ मार्केट जमाइहालौँ, चाँडै चाहिँ हामी चाहिँ पर्यटन क्षेत्रलाई टेवा दिउँ र चाँडै चाहिँ हाम्रो वायुसेवा निगमको विकास होस् भन्ने किसिमबाट चाहिँ त्यो 2-2 3-3 वर्ष नपर्खिकन चाँडै विमान ल्याउने सिलसिलामा यो 1000 घण्टाको प्रावधान राखियो।
विमान खरिदका लागि निगमलाई कर्मचारी सञ्चय कोषले 25 अर्ब रूपैयाँ लगानी गर्ने सैद्धान्तिक सम्झौता भइसकेको छ। ऋण सम्झौताका लागि अर्थ मन्त्रालयले जमानतको सहमति दिइसकेको छ। एउटा विमान खरिदमा करिब 12 अर्ब 50 करोड़ रूपैयाँ लाग्ने निगमको अनुमान रहेको छ। एबी न्यूज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ मनिका खतिवडा, काठमाडौँ।